सत्ताघटक समाजवादी पार्टी सरकारबाट बाहिरिएको छ। मंगलबार बसेको संसदीय दलको बैठकबाट वर्तमान सरकारबाट संविधान संशोधन हुन नसक्ने निष्कर्ष निकाल्दै समाजवादी पार्टी सरकारबाट बाहिरिएको हो। समाजवादीबाट सरकारमा रहेका उपप्रधान तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री उपेन्द्र यादव र सहरी विकास मन्त्री इस्तियाक राईले प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा छुट्टा छुट्टै राजीनामा पत्र दर्ता गराएका हुन्।
सरकारसँग जुन हाम्रो मन्त्रीजीहरू राजीनामा दिनुभयो त्यसको कारण के भयो भने हाम्रो श्रद्धेय अध्यक्ष उपेन्द्र यादवजीले कानुन मन्त्री बनाएपछि उहाँले कानुनले टेकेर अब संविधान संशोधनको लागि हेल्प गर्नको लागि, सहयोग गर्नको लागि कानुनी आधार के के हुन सक्छ भनेर एउटा विज्ञ कमिटी गठन गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रस्ताव चाहिँ प्रधानमन्त्री कहाँ लग्नु भएको थियो। तर प्रधानमन्त्रीजी एकदम ठाडै उफ्रेर यो कुरा हुनै सक्दैन, संविधान संशोधनको कुरा हुँदैन भनेर हामी गर्न सक्दैनौँ भनेर अस्वीकार गरेपछि हाम्रो मन्त्रीजीहरूले यो मन्त्रालयमा मन्त्रीमा बस्नु चाहिँ औचित्य हुँदैन।
केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएपछि उपेन्द्र यादव नेतृत्वको तत्कालीन संघीय समाजवादी पार्टी दुई बुँदे सहमति सहित सरकारमा गएको थियो। सोही सहमति अनुसार सोमबार बसेको मन्त्रीपरिषदको बैठकमा समाजवादी पार्टी अध्यक्ष समेत रहेका यादवले संविधान संशोधनको लागि कार्यदल गठन गर्ने प्रस्ताव गरेका थिए। तर प्रधानमन्त्री ओलीले ठाडै अस्वीकार गरेपछि समाजवादी सरकारबाट हटेको हो। सरकारबाट हटेको समाजवादीले आगामी कार्यदिशाबारे बुधबार मात्र निर्णय गर्नेछ।
अब अहिले हामी सरकार मन्त्रीमण्डलबाट राजीनामा पठाइसकेको अवस्था छ। अब त्यसपछि भोलि हाम्रो बैठकले अरू कुराहरू हामी सार्वजनिक गर्छौँ।
सरकारबाट राजीनामा दिएपछि सरकारलाई दिएको समर्थन के गर्ने भन्ने विषयमा समाजवादीले बुधबार केन्द्रीय कार्यकारिणी बैठकपछि मात्र निर्णय गर्ने जनाएको छ। समाजवादी सरकारबाट बाहिरिएपछि सरकारले दुई तिहाई बहुमत गुमाएको छ। यद्यपि सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपासँगै सुविधाजनक बहुमत रहेका कारण सरकार समीकरणमा भने कुनै असर पर्ने छैन। प्रतिनिधि सभामा समाजवादी पार्टीका 17 सांसद छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।